ए ल गुफा टाइपको बाटो छ हाम्रो गाइस। यो चाहिँ यहाँनिर चाहिँ यस्तो बाटो रहेछ होइन, गुफाभित्र मन्दिर रहेछ क्या होइन। अहिले चाहिँ हाम्रो
Hello guys, welcome to new video सबैजनालाई अनि गुड मर्निङ पनि। आज चाहिँ यो नयाँ भिडियोमा चाहिँ हामी हाम्रो सलिन दाईलाई भेटेर हामी चाहिँ आज बोलबमको यात्रा जाने भनेर चाहिँ अहिले चाहिँ म निस्केको बिहान बिहानै होइन। अब यहाँ सलिन दाईले चाहिँ एकजना भाइलाई लिन पठाएको, मलाई चाहिँ आयो क्या ठ्याक्कै। ए ओए सट ल भाइ पनि आयो होइन। म चाहिँ अब यहाँ भाइसँग चाहिँ जान्छु।
यहाँ बस्नु, यहाँ पछाडि।
पछाडि नै बस्नु पर्ने, अगाडि बसेर नहुने। गाइस कपडा लाखेन क्या
बाहिर बसेको आधी घन्टा भइसक्यो। आइज भाइ, 5 मिनटमा भन्यो।
गाइस भाइलाई भेट्यो अनि यहाँबाट अब सलिन दाई घर पुगिन्छ। सलिन दाई घरबाट चाहिँ अनि त्यहाँबाट निस्किने हो। अहिले चाहिँ अब यहाँबाट हामी निस्केको। फाइनली सलिन दाईको घर आइपुग्यौँ हामी। निस्केको छैन अझै होइन। हामी कुप्रो दाईको घरमा आइपुग्यौँ। भोले बम बोल्यो, बम बम बोल्यो, बम बम बोल्यो। अझै उ त्यो यस्तो छ क्या पारा, यस्तै गर्छ, त्यो भएर म झलक छ। तपाईँ नजाने हो? लास्ट छ क्या भनेको होइन, यस्तै झलक छ भनेको होइन।
मलाई चाहिँ कस्तो गरिदिएस्?
के गर्थेँ र मैले?
लास्टमा त साधन छैन, अटो जानुपर्ने हुन्छ।
अनि नभएपछि नभएको कुरा गर्नु त नि, अनि भयो पो भयो हो छ भन्नु। ल हाम्रो सलिन दाई, भोला दाई निस्क्यो। अब हामी यहाँबाट चाहिँ निस्किन लागेको।
The Bluetooth device is connected successfully.
Guys हामी चाहिँ यता भाइले पेट्रोल हाल्ने, त्यही भएर चाहिँ यता घुमाइरह। हामी अहिले हाइवेमा आइसक्यौँ।
Got that motherfuckers keeping in mind, bitch.
Petrol पनि हालियो। अब हामी यहाँबाट सिधै देवघाटतर्फ जाँदैछौँ। यतापट्टि भोला दाई, यतापट्टि म, अनि हाम्रो पदम भाइ, हाम्रो भाइ हो गाउँको। अब अटो चाहियो भने चाहिँ को कोलाई चाहिन्छ नम्बर माग्नु होला मसँग, कमेन्ट गरेर म नम्बर पठाइदिन्छु सबैजनालाई हाम्रो पदम भाइको।
बच्चा बच्चा गरेर हेर्नु पाउँदैन।
एलडी 082 हाल्नु न, त्यहाँ अस्ति कनेक्ट भएको होला नि। एलडी 082 छ कि?
The Bluetooth device is connected successfully.
अहिले चाहिँ आँखा हस्पिटल आइपुग्यौँ हामी। सर र साइले जाँदैछौँ हामी अगाडि अगाडि। अब गीत बज्न थाल्यो, अब एकछिनपछि म भइँ भएर चाहिँ भिडियो बनाउँछु है त।
दिदी कहाँसम्म हो?
वजन मेरी थोड़ी घटा रहा हूँ। समझ में आया क्या लाला?
फाइनल्ली हामी आइपुग्यौँ।
उता देखाउन गेट
यहाँनिर चाहिँ देवघाट।
ओए म तल
तपाईँ यो अहिले त्यो भयो, अहिले फोन गरेर म हालिदिन्छु अहिले तिमीलाई। होइन, अहिले बोलाउँदाखेरि हालिदिन्छु क्या।
अहिले आइपुगेछ, आउनुहोस्।
The Bluetooth device is ready to pair.
हुन्छ। यो भाइले चाहिँ हामीलाई चाहिँ यहाँ छोडिदिइसक्यो, हामी आइपुग्यौँ। हाम्रो भोला दाईसँग, हाम्रो भोला दाई यहाँनिर देवघाट जान्छ, कतिको माहौल छ त्यो चाहिँ हेर्छौँ भित्र गएर। पुलिस दाईहरूले हेरिरहेको थियो, के गर्नु नि होइन, हेरेर हामीले हिँडेर साधनमा होइन, हामीले हिँडेर हामीलाई बाल होइन, हामीले हिँडेर हामीलाई बाल छैन साधन हो यहाँ।
ए बोलबम भन्ने हिँडेर आउँछ नि, धर्म कमाउने हो भने धर्म कमाउनु परेन होइन। अब बिना धर्म यसो साधन जो पनि पुग्न सकिन्छ नि। सकिन्छ त खालि खुट्टा पर्ने हो जस्तो।
धर्म कमाउन आएको बिहान बिहान टन्न खाएर धर्म कमाउन आएको मान्छे यस्तो छ यार।
एउटा भन्छ नि यार, पापमा पाप ओटनको खाप भन्ने।
यहाँनिर चाहिँ सबै सामानहरू रेडी छ है पूजासुजा गर्नलाई चाहिँ। आजको यो बोलबम चाहिँ लास्ट रहेछ, त्यही भएर चाहिँ आएको हामी पनि। सुरुमा आउँछु भनेको आउनु पाएन, त्यही भएर चाहिँ नि आज आएको लास्टको दिन पारेर चाहिँ। अब सुरु जस्तो त नहोला, तैपनि जस्तो हुन्छ हेरौँ माहौल होइन कस्तो हुन्छ।
अहिले त कहाँ हुन्छ
बिस्तारै भिडियोहरू बनाउँदै जान्छौँ। अब कहाँ कताबाट जाने, यता हो।
सिधै
यता आउनुहुन्छ, पारी जानु नसक्ने मान्छे यताबाट जाने हो।
ल यो चाहिँ पारी जानु नसक्ने मान्छेहरूको यहाँनिर चाहिँ तल गएर चाहिँ गर्ने रहेछ।
त्यता जुत्तो पठायो मलाई। त्यो भएन कान्दा तेरो टाढो जुत्तो पठाएको कसरी हिँड्नु पर्ने नि, तामाङको चादर जानु पऱ्यो नि।
यहाँ है तेरिका यार, बाटो बाटोमा पानी पऱ्यो यार। यसो टुक्क भिडियो बनाएको टिकटकमा हाल्नलाई पानी परिदिएर पानी पऱ्यो गाइस होइन। एकछिन अब यहाँ अब फुलपारीसम्म पुग्यो भने ठिकै छ, फुलपारी पुगेन भने चाहिँ यतातिर एकछिन बसेर चाहिँ अनि पानी बिसाएपछि चाहिँ अनि फुलपारी अनि टक्क लाग्नुपर्छ। आजको भाइब्स यही हो गाइस बोलबमको। खासै मान्छे त छैन रहेछ यहाँ चाहिँ, धेरै छैन रहेछ।
टाइम भएन, टाइम टिमाएको हामी टाइम टिमाएको मान्छे।
के अरे त्यही त होइन, आजको चाहिँ लास्टको दिन भएको भएर चाहिँ सायद खासै मान्छे नआएको होला, मान्छे छैन।
शिवजीको विचार जस्तो लाग्छ।
पार्वती बोक्ने काम तपाईँ गर्दै हो कि धेरै पार्वतीहरू बोक्ने भएर
कता पारा दियो भने अगाडि पुलिसले पक्राएको हुन्छ।
यहाँसम्म आउँदो रहेछ त अनि बाइक स्कुटीहरू।
यिनीहरू बिहान आएको हो क्या, किन यिनीहरू बिहान आएको हो। छर्रो चाँगेर बस्छ यस्तो बोल्नु भन्दा खालि खुट्टा। यिनीहरूले फेसन देखाएको अगाडि भन्न एकचोटि बोल्नु भनेको यस्तो अनि
तपाईँ थाहा भन्नु नि त।
बस्यो उनीहरू अहिले बस्नु
ए बोलबम भनेको आन्टीहरू चाहिँ आउनु भएको होइन। अब एकछिन यहाँ छहारीमा बसेर चाहिँ अनि पारी जानु पर्ला। पानी पऱ्यो अहिले चाहिँ पानी पऱ्यो। एकछिन यतै बसेर चाहिँ जानु पर्ला। को छहारी नि खतरा यार। यो पिपलको बोट होइन, बर र पिपलको बोट यहाँ रहेछ। एकछिन यहाँ यसो छहारीमा बसेर चाहिँ अनि पानी रोकेपछि जानु पर्ला। अब ठुलो पऱ्यो भने त एकछिन पो होटलतिर छोडिदिने हो। अब बोलबम गाइस
कत्रो पानी पर्छ नि भिज्दैन।
ऊ त्यहाँनिर कराउँदै गयो यार बोलबम भन्दा यार, ठ्याक्कै त्यहाँनिर क्या, ठ्याक्क हो त्यहाँ पुलमा बोलबम भन्दै गएको। छे, बोलबम आएको रे ताले आयो यार, बिजोग ताले। अहिले पानी रोकेपछि एकछिन पुल तऱ्यो भने टक्क लगाएर अलिअलि चाहिँ बनाउनु पर्ला। पानी पऱ्यो कत्रो, अब म पारिसम्म पुग्ने बेला त भिज्छ। त्यही भएर एकछिन चाहिँ यहाँनिर चाहिँ विश्राम गर्नु पऱ्यो, अब रेस्ट। गाइस बोलबमको भाइब्स पनि अब हेरिन्छ एकछिन। त्यहाँ मान्छेहरू बोलबम भन्दै आइरह। एकछिन अब बोलबमको भाइब्स हेर्नुपर्छ। खास गरी अब यही हेर्न आएको हो होइन, त्यही भएर चाहिँ बोलबमको भाइब्स हेर्नुपर्ने हुन्छ। आउँदैछ नमस्कार बोलबमको भाइब्स।
बोलबमको भाइब्स पनि देखियो यहाँसम्म आएर चाहिँ होइन।
बिजोग छ पानी परेर।
पानी परेर चाहिँ बिजोग बनाइदियो, पारी जानु भनेको अब यहीँ रोकाइदियो। एकछिन चाहिँ यहीँ रेस्ट गरेर चाहिँ अनि पारी जानु पर्ला एकछिनमा। गाइस अब चाहिँ फाइनली झरियो हामी होइन, तल जाँदैछौँ। एकछिन त्यत्तिकै अड्काइदियो।
नारे साला घरको
अनि झोलुङ्गो पुलमा चाहिँ अलिकति मात्रै बनाउँछु, डर लाग्छ झोलुङ्गो पुलमा चाहिँ।
परेको रहेछ साँच्चै नै।
त्यसै अड्काइदिएर यार, पानी पऱ्यो कि पऱ्यो भनेर।
परेको रहेछ कि।
कुप्स भोले भोला गोला बम बम बोला भोला भोलाको त्यो झोला। खै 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 ए ल ल
यता देखा न। पानी चाहिँ नपरेको रहेछ हेर्नु न।
पानी पऱ्यो भनेर
यो चाहिँ हाम्रो देवघाटको पुल है। ल हेर्नु, अब हामी चाहिँ बोलबम जाँदैछौँ गाइस, बिस्तारै हेर्दै जानुहुने तपाईँहरूले। हल्लिन्छ यो पुल, लास्ट हल्लिन्छ, मान्छे एकदम कम छ होइन, अलिक झन् हल्लिन्छ, मजा आउँछ।
म्या पानी पऱ्यो भनेर त्यत्तिकै अड्काइदिइरहेको त्यहाँ माथि म्या साइको हानिदिइरहने नि। आज चाहिँ हिँडेर आएको भएर क्या आनन्द लाग्यो। भोले बाबा दौडिनु लागिरह। ओइ के हो यार, हाई कता हो बुढो? ए ल ल उता एकजना दाइ भर्खर भेटिरहेको। के भयो?
रोकेको नपरेको रहेछ।
राइट, हाम्रो बाबाहरूभन्दा पनि भोला बाबाको चाहिँ कपाल खतरा हो कि होइन त? भोला बाबा,
अब
हाम्रो बाबाहरूको कपाल छैन बरु, भोला बाबाको कपाल खतरा देखिरह।
हामी पारी पुग्न आइसक्यो है।
आफूलाई चाहिँ डर लागिरह्यो यार। यहाँ मोबाइल खस्छ भने डर लागिरह मलाई चाहिँ यार।
त्यो स्ट्यान्डमा हाल्नु।
स्ट्यान्डमा हालेर झन् झन् तनाव हुन्छ। के हो यार, झन् ला झन् छेउछेउमा आएपछि झन् कत्रो हल्ट्यो त। झन् छेउछेउमा आएको झन् कत्रो मजाले हल्लायो। ओइ सरी, झलुङ्गो पुलले हल्लाइदिएर डोडाङ डोडाङ ठोकाइदिएर मान्छेहरू आउँदै पुरा। माकुरी भोले बाबा त उता अगाडि पुगिसकेको रहेछ, कहाँ अगाडि पुगिसकेको रहेछ भनेको साइको छ भनेको होइन, छोडेर हिँडिदिएर। अगाडि फाइनल्ली चाहिँ हामी पुल पार गऱ्यौँ। यो चाहिँ लास्ट हो यो पुलको। फाइनल्ली पुल पार भयो। देख्न सक्नुहुन्छ यहाँ बोलबम मान्न आउने हुने हाम्रो अब आमाहरू चाहिँ पुरै खाली खुट्टा नै आउनु भएको छ।
कतना तिनीहरू
हम क्यामेरा लाग्दा
अब हामी चाहिँ अगाडि अगाडि जाऊँ। धेरै पछि आएको म यहाँ पारी, धेरै वर्ष नै भयो पारी आयौँ। झर्किङको पुल तरेर यतातिर पनि टन्नै भइसकेको छ दोकानहरू। यहाँ पुरै बाटो साटो छ अन्त।
हिँड्नै सक्दैन, खडा लाग्छ। ठाडै।
ए तपाईँ मात्रै हिँडेको र यहाँ सबैजना हिँड्छ है। हरिहर चोक। यहाँ चोकसम्म आयौँ। थोक लाग्दो रहेछ, धेरै पछि आएको हिँड्नै सक्दैन। अब भर्याङ ठाडो भर्याङ जानै सक्दैन। उठ गाह्रो
सुत्ने आज त आनन्द
भिडियो हाल्नु है।
खै अब हेर्नु अहिले यहाँ फोटो गर्छु नि।
हैट।
यसो भिडियो बनाउँछ।
हैट। यहाँसम्म आउँदासम्म थाहा फ्या फ्या भइसक्यो। कति टाढो छ अब?
आधी घन्टा।
के भन्छ?
आधी घन्टा।
हैट। हिँड्नै सकेको छैन। कति भइसक्यो, कति पछि आएको भएर होला हिँड्नै सकेको छैन। ओए सलिन दाइको भाइहरू टन्नै रहेछ यार।
हेलो।
सलिन दाइको भाइहरू।
चिनेन।
सलिन दाइलाई चिनेन यार।
जाउने हो।
सलिन दाइको भाइहरू।
उयोलाई हजुर।
अच्छा अच्छा। धेरै पछि आएको भएर रिसाएको हो क्या त्यही भएर अलि चाँडो आएको भए चाहिँ मेरो दाइ आयो भने खुसी हुन्थ्यो होला।
होला। त्यही पनि होइन, हात खाली देख्यो नि त।
त्यही भएर हो।
केरा बिस्कुटहरू लिएर आएको म खुवाउँछु होला। नभए त बाँध। अब फेरि एउटा गाउँमा गएको थिएँ।
म त कति पछि आएको भएर केही थाहै छैन।
त्यो भिमदाले भेटेर, भिमदाले भेटिहालेर भिडियो बनाउनु पर्छ एउटा नहल्लाइकन।
जाउँ अब कहाँ कहाँ छ थाहा हुन्छ होला।
रोट हुँदो रहेछ, पिसाबै लागेको क्या।
कहाँ आइपुग्यो हामी?
अहिले
यो कहाँ आइपुग्यो, कहाँ आइपुग्यो थाहै छैन।
कस्तो माग्ने मान्छेहरू छैन गल्लीमा हुन्थ्यो। अझ भीमदा।
ए ए
बनाउनु त यता मात्र गर्ने, समात्यो गरेर अनि मेरो भिडियो गरेर कहाँ गरेर त्यति गरेर।
ल ल
यता
बल्ल
काटेर
यहाँ हाम्रो भीम दाईलाई चाहिँ उहाँहरूले चाहिँ पालै पालो बोक्दै हुनुहुन्छ।
नजिक जानु, नजिक। कन्टिन्यू गरेर
ओ भीमदाई चिन्नुभयो?
भीमे दाइ त जम्मा 2 वर्षको भयो।
चिन्नुभयो भीमदाई? नारायण सानो भेट्यो भने बिर्सेँ। यो चाहिँ हाम्रो भीमदाको लागि ल, आज बोलबममा लास्ट बोलबम है। भीमदाई पोत हालिदिनु त। हजुर यता भीमदाई यसो गर्नु।